सर्वप्रथम सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। आज म एउटा भिन्दै कोसेली स्वरूप नेपाली सामाजिक सञ्जाल सगुनलाई आधार बनाई नेपाल सरकार र सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गराउँदै अनि फौजी जीवनको विभिन्न समय कालखण्ड तालिम र कारबाहीमा बोलिने विभिन्न शब्दावलीहरूको प्रयोग गर्दै एउटा चिठी लिएर हजुरहरूमाझ आएको छु, जसको नाम रहेको छ सगुनलाई खुला प्रेमपत्र। मेरो प्यारी अब्जेक्टिभ सामाजिक सञ्जाल फेसबुककी बहिनी सगुन, मैले तिमीलाई मन पराएर आफ्नो बनाउनको लागि मोबाइलबाट नक्सा सेट गरी तिम्रो पोजिसनको जिआर निकाले। त्यसपछि विभिन्न कम्पासको सहायताले स्थानीय चुम्बकीय आकर्षण आइसी र एलएमएको ख्याल राख्दै तिम्रो दूरी बियरिङ पढेर फासला अनुमान गरी तिमी आउने बाटोमा एम्बुस थापे, तर खै तिमी त आएनौ। त्यसपछि मैले सिधै प्ले स्टोरबाट तिमीलाई क्विक अट्याक हाने, तर तिमी त गुगलको महत्त्वपूर्ण भूभाग भाइटल ग्राउन्डको छनौटको प्रयोग गरी छुपेर बसेकी रहेछौ। मैले रेकी र रिहर्सल गरेको थिइनँ कि त्यहाँ अनगिन्ती सामाजिक सञ्जालहरूको साथै अनेकौँ बाधा अवरोध, क्लिप र कन्ट्रोलहरू रहेछन्। त्यही पनि म रिफल र रोपको प्रयोग गरी कम्प्युटर सफ्टवेयरको सानो फन्टेजबाट फर्मेसन बदली स्टार्ट लाइन हुँदै तिम्रो प्रोफाइल एसल्ट लाइनसम्म पुग्न सफल भएँ। तर सपोर्ट दिने ग्रुपमा तिम्रो दाइ फेसबुक, नेपाल सरकार र केही नेतागणहरू छुपाउ भई बसेर उल्टै मलाई प्रतिकार काउन्टर अट्याक गरेको हुँदा त्यहाँबाट म भिन्दै मिसन बनाउनको लागि स्केप एन्ड इभेजन भई आफ्नै गन्तव्यमा केही समयको लागि रेट्रोगेट भएँ। त्यसपछि सोचे, छोरा मान्छे हो, गरे काम असम्भव के छ र, भागेर जिउँदो हुनुभन्दा लडेर मर्नु स्वधर्म हो भन्ने ठानेर विभिन्न ह्याकरहरूको साथ लिई मैले तिमीलाई मोहनी जालमा पारी रेड हाने। यसरी मेरी प्यारी अब्जेक्टिभ सगुन, तिमीलाई मैले रेडको कारबाहीमा फेला पारेँ। त्यसपछि तिमी र म आउटडोरमा गई एडम अनलाइनमा सरिक भयौँ। त्यहाँ कयौँ ओपिएलपी ड्युटी च्याटिङमा सँगै दिनरात बिताउन थाल्यौँ। त्यसै समयमा तिमीले मलाई छातीमा हात राखी देउरालीको चौतारीमा च्याम्बरमा राउन्ड लोड गरी कक गरेको राइफल समाई कसम खाँदै भनेकी थियौ कि तिम्रो र मेरो जिन्दगी भनेको बर पिपल स्लाइड र ब्रिज जस्तै हो भनेर। एक आपसमा परेका बाधालाई फर्माट हान्दै स्टपेजको कारबाही गरी हटाउला अनि मनमा उठेका खुल्दुलीहरूलाई भाइरस स्क्यानिङ गरे झैँ रड र पुन्थ्रो लगाएर सफा गरेको ब्यारो झैँ बनाउला भनेर। तर एकाएक ती सारा बाचा कसमहरू आज खै कहाँ गए? तिमीले भुले पनि मैले भुल्न सकेको छैन। बरफ झैँ तैरिने तिम्रो माया अनि जता जता सहारा भेटिन्छ उतै उतै झाँगिँदै जाने तिम्रो यौवनले मेरो चोखो मायालाई आहुति दिनको लागि अनि मेरो अस्तित्वलाई सदा सदाको लागि समाप्त गर्नको लागि तिमी त भिन्दै गुरिल्लाहरूको अखडा बनाई बस्न थालेछौ। त्यसपछि मैले कैयौँ पटक आफ्ना पुराना यादहरूलाई एउटा युद्धको निडर सिपाही सम्झिँदै सपनी विपनीमा आफ्ना हरेक स्ट्याटस पोस्ट गर्नको लागि राइफललाई कक गरी चेन्ज लेभरलाई रेडी पोजिसनमा राखेँ। तर तिमी त राइफलको रेडी पोजिसनबाट छड्केको गोलीले टार्गेटलाई छिया छिया पारेर नदेखिने बुलेट जस्तै गरी मलाई ब्लक हानेर टाढा गइसकेकी थियौ भने म अझै पनि समाजको पागल प्रेमी बनी इजेक्सन वेबाट निस्केको खोका जस्तै बनी जताततै भौतारिँदै भए पनि बाँचिरहेको छु। अहिले पनि म तिमीलाई उति नै माया गर्छु जति पहिला गर्थे। अबदेखि म हरपल हर समय तिमी र तिम्रा हरेक पोस्टहरूलाई लाइक, कमेन्ट र सेयर गर्दै जानेछु। प्लिज सगुन, यदि तिमीलाई मेरो माया लाग्छ भने, अझै पनि मेरो याद आउँछ भने मलाई ब्लक हटाई सेफ पोजिसनमा राख ल, किनकि अबदेखि म र सारा नेपाली तिमीबाटै विश्वमा परिचित हुन चाहन्छौँ। अनि सगुन, तिमीलाई हामी सम्पूर्ण नेपालीको माया, साथ र सहयोग सदैव रहिरहनेछ। अन्त्यमा सगुन हाम्रै नेपाली सामाजिक सञ्जाल हो, नेपाली उत्पादन हो अनि नेपाल र नेपालीको समृद्धिको एउटा महत्त्वपूर्ण आधार हो। यो एउटा छुट्टै पहिचान बोकी विकसित नेपाल बनाउने परिकल्पनासहित आएको नेपाली सोसियल नेटवर्क भएकोले यसको प्रयोग गर्नु हाम्रै दायित्व हो। त्यसैले म आजको यस समयमा सम्पूर्ण नेपालीहरूलाई यो अवगत गराउन चाहन्छु कि सगुन तपाईँ हाम्रै सारा नेपालीको हो। अबदेखि सबैले सगुनलाई माया गर्नुहोस्, सगुनलाई चलाउँदै जानुहोस्। जति हजुरहरूले सगुनलाई माया गर्नुहुनेछ त्योभन्दा बढी सगुनले हजुरहरूलाई माया गर्नेछ, जुन कुरा आगामी दिनहरूमा थाहा हुनेछ। हवस् त, जय सगुन, जय नेपाल, जय नेपाली।